तस्बिरमा देखिएको अजङ्गको जनावर हात्ती हो र उसँगै उसको सानो बच्चा हात्तीको छावा। निकै रमाइलो लाग्ने यो दृश्य हात्ती प्रजनन केन्द्र सौराहा खोरसोरको हो। यहाँ हात्तीहरूले बच्चा जन्माउँछन्, साथमा ती हात्तीका बच्चाहरूलाई तालिम प्रदान गरिन्छ र उनीहरूलाई मानव समुदायसँग भिज्न सक्ने बनाइन्छ। हात्ती प्रजनन केन्द्रमा बँदेलका माउ बच्चा पनि हामीले देखेका छौँ। त्यसो त यो हात्ती प्रजनन केन्द्रमा जनावरहरूको संरक्षण गरिने भएका कारणले पनि यहाँ जङ्गली जनावरहरू यहाँसम्म आउनलाई अप्ठ्यारो नमान्ने गरेको तथ्य हामीले फेला पार्यौँ। हेर्दैखेरि साह्रै नै सुन्दर लाग्ने यी हात्तीका बच्चाहरू एक आपसमा रमाइरहेका छन् र यिनीहरूको एउटा निश्चित ठाउँ हुन्छ। त्यो ठाउँ पार गरेर अगाडि आउने बित्तिकै माउतीले उनीहरूलाई सबक सिकाउँछन्। निकै जोसको साथमा आएको त्यो हात्तीको बच्चा पुनः फर्किएर जान बाध्य भयो। यो बँदेल निकै अगाडि बढेको छ जङ्गलबाट। यसलाई थाहा छ यहाँ मान्छेहरूले उसलाई कुनै हानि पुर्याउँदैनन्, त्यही भएर ऊ निर्बाध रूपमा अगाडि बढेको छ। यहाँ हात्तीले खाना खाँदैछ, आफ्नो सुँडले टिपेर यो खानालाई उसले आफ्नो मुखसम्म पुर्याइरहेको छ। हेर्दैखेरि आश्चर्य लाग्छ, मान्छेको हातमा पाँचवटा औँला छन्, ती औँलाले टिपेर खान्छ भने यो हात्तीको सुँड त्यस्तो कुनै च्याप्ने जस्तो पनि देखिँदैन र पनि उसले आफ्नो कलात्मक ढङ्गबाट त्यसलाई ग्रहण गर्छ। यो वनकुखुरा हो, गाउँघरमै देखिने लोकल भालेभन्दा कम छैन। साथमा ढुकुर पनि अगाडि आफ्नो यात्रा बढाउँदैछ। अहिले तपाईँले पछाडिपट्टि देख्नुभएको दारावाला हात्ती यो जङ्गली हात्ती हो। यसको नाम रोनाल्डो हो। विशेष गरेर यो जङ्गली हात्ती रोनाल्डो यहाँ हात्ती प्रजनन केन्द्रमा यहाँका पोथी हात्तीहरूको प्रजनन क्रियामा साथ दिनका लागि आउँदो रहेछ। हामीले यहाँ बस्ने माउतीहरूबाट बुझ्यौँ, अहिले हात्ती प्रजनन केन्द्रमा जति पनि हात्तीका बच्चा जन्मिएका छन् ती सबैको बाउ यही रोनाल्डो हात्ती नै हो अरे। र यो रोनाल्डो हात्ती जङ्गली हात्ती हो। जङ्गली हात्ती भइकन पनि यो आम मानिसहरूको बिचमा आइरहेको छ। साथमा यहाँ निकै लोभलाग्दो माउ बच्चा हात्तीको हामीले हेऱ्यौँ। हामीले यो रोनाल्डो हात्तीको बारेमा कुराकानी गर्दै थियौँ। साथमा पछाडि चित्री पनि देखिरहनु भएको छ। एउटा घरमा पाल्ने बाख्राको जस्तै साइज छ यसको पनि। यो निकै रमाइलो लाग्ने खालका दृश्यहरू छन् यहाँनिर। यो रोनाल्डो हात्ती यति बेला यहाँ रहने काँस लगायतका अन्य घाँसहरूलाई ग्रहण गरिरहेको छ। त्यसो त सूर्यास्तको समय छ। यो सूर्यास्तको रमाइलो दृश्य पनि हामीले देखिरहेका छौँ। जङ्गली बँदेलहरू निकै निष्फिक्री साथ यहाँका घाँसहरू खाइरहेका छन् र यहाँ हात्तीहरू पनि आफ्नो खाना ग्रहण गरिरहेका छन्। जङ्गली बँदेलको यो माउ बच्चा एक अर्कासँग छुटेका छैन। यहाँ माउ जता जता गयो र यो बँदेलको बच्चा त्यतै त्यतै दौडिरहेको छ। यो रोनाल्डो हात्ती अब अगाडि बढेको छ। हेरौँ यो हात्तीले के चर्ती कला गर्छ यहाँनिर। खासमा भन्ने हो भने जङ्गली हात्तीले मान्छे देख्न साथ आक्रमण गर्ने जङ्गली प्रवृत्ति देखाउने गर्दछ। तर यो हात्ती यसकारण यहाँ आउने दर्शकहरूलाई अहिले आक्रमण गरिरहेको छैन, ताकि ऊ यौन कार्यको लागि तयार भइरहेको छ। उसले आँखामा ढोई हात्ती अथवा पोथी हात्ती मात्रै नाचिरहेको छ। यहाँका माउतीहरूका अनुसार यो रोनाल्डो हात्तीलाई जब यौनको इच्छा हुँदैन त्यति बेला यहाँका सम्पूर्ण पर्खालहरू भत्काएर वरिपरिका घरहरूमा पनि यसले क्षति पुर्याउने गरेको छ। रोनाल्डो हात्ती एउटा पोथी हात्तीको नजिकै बढ्दैछ। सायद यो पोथी हात्ती यौन कार्यका लागि तयार छिन् या छैनन्, यसको परीक्षणमा यो हात्ती मग्न छ यति बेला।
यहाँ लामो सुँडको प्रयोगबाट यो हात्तीले केही परीक्षण गरेको छ। साथमा वन कुखुरा पनि त्यही रोनाल्डो हात्तीको छेउछाउमा, साथमा हात्तीको छावा पनि। जब यहाँनिर जुन पोथी हात्तीले केही इसारा दिएको छ, यो इसारालाई यसले लिएको छ। हेरौँ, यसले खुट्टाको चाल पनि केही देखाउन सक्छ सायद। यो कार्यमा खुट्टा भैँमा घिसारिरहेको हामीले देख्नमा पाइरहेका छौँ। र यहाँको केही घाँसहरू यसले खायो। यसको मतलब यो पोथी हात्ती अहिले समागमको लागि तयार छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यो रोनाल्डो हात्ती अलिकति निराश भइरहेको छ। निराश भएर त्यहीँ रहेको जुन काँस रूपी घाँसलाई यसले ग्रहण गरिरहेको छ। सायद यो रोनाल्डो हात्तीले अरू हात्तीहरूमा पनि परीक्षण गर्छ होला। मजुर निकै ढल्की ढल्की हिँडिरहेको छ। आफ्नो कल्कीका साथ ढल्किएर हिँडेको यो मजुर अहिले केही झाडीतिर लुकेको छ। हेरौँ, अर्को मजुर पनि आउँदै होला सायद। यिन मजुर एक मात्रै आउँदैन, बथानमा अर्को पनि आएको छ। एक जोडी मजुर यहाँनिर हामीले तस्बिरमा देख्न पायौँ। त्यसो त अलिकति टाढा रहेको र क्यामेराले जुम गर्नु परेको कारणले पनि त्यति राम्रोसँग हामीले यो पिक्चर तपाईँहरूको माझमा छोड्न सकिरहेका छैनौँ। यहाँ मजुरहरू ढल्की ढल्की अगाडि बढिरहेका छन्। साथमा पछाडि चित्री भनौँ अथवा चित्तल, खासमा त्यसको एक्ज्याक्ट नाम मैले यहाँनिर राख्न सकिनँ। गाउँघरतिर यसलाई चित्री भनिन्थ्यो। यहाँ मजुर निकै ढल्किँदै ढल्किँदै अगाडि बढिरहेको छ, आफ्नो सुन्दरता सजाउँदै। साथमा चरिरहेका अन्य जनावरहरू आफ्नो बेलुकाको खाना घाँसमै मस्त छन्। संरक्षण गरिसकेपछि त्यहाँका जङ्गली जनावरहरू पनि मानवसँग नजिकिँदा रहेछन् भन्ने कुरा यो दृश्यहरू हेरिरहँदा हामीलाई महसुस भएको छ। यो बँदेलको बच्चा आफ्नो माउलाई छोडेर अगाडि बढेको छ। सायद यसको माउ यसको ठाउँबाट छुटिसकेको जस्तो देखिएको छ। माउ अगाडि बढिसकेको छ, यो बच्चालाई थाहा छैन। सायद यसरी बच्चाले माउको पछि हिँडेन भने उसलाई अप्ठ्यारो पर्न सक्छ। अर्को ठुलो बँदेल पनि जङ्गलबाट हात्ती प्रजनन केन्द्रको बाँधिएका हात्तीहरूको छेउछाउमै आउने क्रममा रहेको छ। डेक नेपालका कार्यक्रम संयोजक जनक कार्की दुईटा हात्तीको छावाले रमाइलो गरेको दृश्यहरूमा मग्न हुनुहुन्छ। यहाँ हात्तीका छावाहरू एकदमै रोमाञ्चक दृश्य देखाउँदैछन्। उनीहरू खेलिरहेका छन्, भुलिरहेका छन्। प्रकृतिको सुन्दर छटाभित्र आफूलाई समर्पित गराइरहेका छन्। त्यसो त यहाँ धेरै मानिसहरूले उनीहरूको गतिविधि हेरिदिँदा उनीहरूलाई केही अप्ठ्यारो लागेको पनि हुनसक्छ। र यो अलिकति उमेर बढिसकेको हात्ती जुन बाँधिएको अवस्थामा छ, यसले तालिम पाइसकेको छैन पूर्ण रूपमा, र पनि माउतीहरूले सुरुवातदेखि नै यिनीहरूलाई त्यही खालको तालिम भने प्रदान गरिरहेका हुन्छन्। हात्तीका छावाहरू रमाइलो गर्दैछन् एक आपसमा। बँदेल जोसका साथ आइरहेको छ। यो निकै ठुलो आकारमा पनि छ। संरक्षण गरिसकेपछि धेरै जङ्गली जनावरहरूको अस्तित्व लोप हुनबाट जोगिन्छ। त्यसैको फलस्वरूप यो बँदेल आफ्नै सुन्दरतामा रमाइरहेको छ, सौन्दर्यताका साथ हिँडिरहेको छ, हेर्दाखेरि आनन्द लाग्ने। यहाँ माउतीहरूले हात्तीका छावालाई खाना खुवाउँदैछन्। सायद यसको लागि माउतीले बस्नका लागि आग्रह गरिरहेका छन्। हात्ती बसी पनि सकेको छ र खाना जब अगाडि पायो त्यसपछि यो उठ्यो। अब यसले आफ्नो खाना ग्रहण गर्छ। धेरै स्थानीय तथा बाह्य पर्यटकहरू यो हात्ती प्रजनन केन्द्रमा आएर हात्तीका गतिविधिहरूलाई नियालिरहेका छन् र हात्तीका संरक्षणमा रहने माउते दाईहरू, अझ भनौँ सुरक्षाकर्मी साथीहरू पनि सँगै यो दृश्यहरूमा हामीले देख्न सक्यौँ।
हात्तीको माउ बच्चा, साथमा यो रोनाल्डो हात्ती अलिकति अहिले भने उत्तेजित अवस्थामा हामीले देख्न सकेका छौँ। यो यौनको इच्छाले आएको थियो, तर यहाँ समागमका लागि तयार भएका कुनै पनि यसले पोथी हात्ती भेट्न सकेन। यो निराश भएरै फर्किँदैछ। यहाँका माउतीहरूका अनुसार यो हात्तीले दिनमा सयौँ किलोमिटरसम्मको यात्रा पार गर्ने गर्दछ। खुल्ला रूपमा माडीका छेउछाउ हुँदै यो हात्ती प्रजनन केन्द्रसम्म धेरै ठाउँमा यो हात्ती पुग्ने गरेको छ। रातारात यसले लामो यात्रा पार गर्ने गर्दछ र अहिले यो निराश भएर जङ्गलतर्फ फर्किने सुरमा रहेको छ। यो रोनाल्डो हात्ती, यसको नाम रोनाल्डो रहेछ र यहाँ माउतीहरूसँग बुझेअनुसार यो क्षेत्रमा आइरहने जङ्गली हात्तीहरूमा एउटा यो रोनाल्डो हात्ती र अर्को धुर्वे हात्ती पनि छ। दुईवटा हात्ती यस ठाउँमा आउने गरेका रहेछन् र आजभोलि भने धुर्वे हात्ती भने अलिकति हराइरहेको छ भन्ने पनि माउतीहरूबाट हामीले जानकारी पायौँ। यो रोनाल्डो हात्तीको पुच्छर काटिएको अवस्थामा छ। प्राप्त जानकारी अनुसार यो रोनाल्डो हात्तीको पुच्छर तस्करीहरूले काटेको भनेर पनि हामीले जानकारी पायौँ। मानिसहरूले क्षणिक आनन्दका लागि हात्तीको पुच्छरको बाला बनाउने न्युमा, हातमा सजाउने न्युमा यसरी जङ्गली जनावरहरूलाई दुःख दिनु कुनै पनि हालतमा ठिक होइन। उसको अर्ध पुच्छरका साथ घुम्न बाध्य छ यो रोनाल्डो हात्ती र साथमा यो अलिकति बढ्दै गरेको छावा हो, माउसँगै छ अहिलेसम्म पनि। यहाँ हात्तीहरूको गतिविधि निहालिरहँदाखेरि पक्कै पनि प्राकृतिक सौन्दर्य साथमा त्यसमा विचरण गर्ने यी जङ्गली जनावरहरू निकै लोभलाग्दो दृश्यमा देखिरहेका छन्। रोनाल्डो हात्ती अझै पनि उत्तेजित अवस्थामा नै छ। यसलाई स्वीकार्य छैन, आज ऊ खाली फर्किँदैछ। यो उसले पचाउन सकिरहेको छैन र पनि जानु त छँदैछ जसरी पनि। ऊ निराश भएर आफ्ना लामा लामा कानहरू अनि खम्बा जत्रा खुट्टाहरू जङ्गलका दिशातर्फ बढाइरहेको छ। बिस्तारै बिस्तारै साँझ पर्न लागेको छ र साँझ पर्न लागेसँगै बँदेलका समूहहरूको पनि आवागमन अझ बढेको छ। हात्तीहरू आफ्नो खानामा मस्त छन्। साथमा हात्तीहरूले खाएको खानालाई चोर्नका लागि पनि बँदेलहरू उत्तिकै व्यस्त छन्। हात्तीले आफ्नो लामो सुँड मार्फतबाट बँदेलहरूलाई भगाउने प्रयास गरिरहेको छ र पनि सफल हुन सकिरहेको छैन। केही क्षणका लागि बँदेलहरू गए जस्तो गरिदिन्छन् अनि फेरि केही बेरपछि फर्किएर पुनः त्यसै ठाउँमा आइदिन्छन्। यस्तै विविध जानकारीहरू हामी हाम्रो युट्युब च्यानल मार्फत तपाईहरूलाई देखाउने गर्दछौँ। यो यात्रा सकिँदैछ, हामी फर्किँदैछौँ यो हात्ती प्रजनन केन्द्रबाट। र यो हात्ती प्रजनन केन्द्रमा जाने जुन रिङ मार्फत राखेर बनाइएको पुल, सहकर्मी साथीहरू जनक कार्की, विपिन शर्मा आचार्य, इमान बस्नेत र ध्रुव लामिछाने आफ्नै गन्तव्यमा फर्किँदै। यस्तै विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।